दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रा सामग्रीहरू कस्ता लागिराखेका छन्, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सत्तारूढ सत्ता गठबन्धन गम्भीर सङ्कटमा परेको छ। यता गठबन्धनमा समस्या आएपछि परराष्ट्र मन्त्री एनपी साउदको विदेश भ्रमणलाई स्थगित गरिएको छ भने एमालेको युटर्नले कांग्रेस झस्किएको प्रसङ्ग हामीमा छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मन्त्री परिषद पुनर्गठन र राष्ट्रिय सभा निर्वाचनमा असहयोग र अविश्वास बढ्दा सत्ता गठबन्धन गम्भीर सङ्कटमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी समेत समेटेर नयाँ समीकरण बनाउन निर्णायक पहल सुरु गरेका छन्। लामो गृह कार्यपछि आइतबार साँझ अबेर प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली दुई दुई सहयोगी नेताहरूसहित बालुवाटारमा औपचारिक छलफलका लागि बसेका थिए। छलफलमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र माओवादी उपमहासचिव वर्षमान पुन तथा एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव पनि साथमा थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकका लागि भनिए पनि बैठकमा वैकल्पिक सरकार निर्माणको विषयमा छलफल भएको थियो। सत्तारूढ कांग्रेस र माओवादी बीच अविश्वास बढेको भने लामो समय भइसकेको छ। अर्थमन्त्री प्रकाश राणा महतमाथि कार्यक्षमतामा र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतमाथि भ्रष्टाचारमा प्रश्न उठेको भन्दै समग्र मन्त्री परिषद पुनर्गठन गर्न खोज्दा कांग्रेस सभापति देउवाले अवरोध गरेको भन्दै प्रधानमन्त्री दाहालले कांग्रेसकै पदाधिकारीसँग असन्तुष्टि व्यक्त गर्दै आएका थिए। यता प्रतिपक्षी सांसदहरूले विवादास्पद मन्त्रीको राजीनामा मागेर संसदमा नाराबाजी गर्दै आएका छन्। सभामुख देवराज घिमिरेले सोमबार संसद बैठकमा विपक्षीहरूको मागमा जवाफ दिन प्रधानमन्त्रीलाई रुलिङ गरिसकेका छन्। संसद जानुअघि प्रधानमन्त्री दाहालले सत्ता गठबन्धनको बैठक बोलाएका छन्। आज बिहान 8 बजे बालुवाटारमा बस्ने बैठकबाट वर्तमान गठबन्धनको भविष्य तय हुने माओवादी नेताहरूको भनाइ छ। त्यस लगत्तै एमाले, माओवादी, रासोपा र जसपाको बैठक बोलाउने दाहालको तयारी छ। गठबन्धन टुट्ने सम्भावना बढेपछि देउवा आइतबार रातिसम्म नेताहरूसँगको छलफलमा व्यस्त रहे। अपराह्न पार्टीका सबै मन्त्रीहरूलाई बोलाएर देउवाले प्रधानमन्त्री दाहालले मन्त्री परिषद पुनर्गठन गर्न खोजिरहेको भन्दै सामूहिक राजीनामा दिनुपर्ने अवस्था आएको बताउनुभयो। सोमबार संसदमा प्रधानमन्त्रीको सम्बोधन छ। त्यसअघि वर्तमान गठबन्धनको बैठक बस्छ। त्यो बेलासम्म धेरै विषय स्पष्ट हुनेछ, कांग्रेसका एक मन्त्रीले भने। उनका अनुसार देउवाले सबै मन्त्रीहरूलाई फिर्ता बोलाउने र मन्त्री परिषद पुनर्गठनको प्रस्ताव गर्ने सम्भावना छ। अब हाम्रो हातमा आएको राष्ट्रिय सभाको अध्यक्ष थियो, त्यो पनि दिएर गठबन्धन जोगाउने अन्तिम कसरतमा सभापति लाग्नु भएको छ। त्यति गर्दा पनि गठबन्धन जोगिने ग्यारेन्टी छैन। आइतबारको राजनीतिक घटनाक्रमसँगै परराष्ट्र मन्त्री एनपी साउदको फिनल्यान्ड भ्रमण स्थगित भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार साउद आइतबार राति सेकेन्ड UNLD future फोरममा भाग लिन त्यता जाने कार्यक्रम थियो। कांग्रेस र माओवादी बीचको अविश्वास सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा समेत प्रकट भएको छ। शान्ति सम्झौता भएको 17 वर्ष यता यो विषयमा कांग्रेस र माओवादी सँगै थिए भने एमालेका मात्र शर्त रहँदै आएका छन्। तर आइतबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा भने एमाले, माओवादी र रासोपा समेत सहमत हुँदा कांग्रेसले समय चाहिने भन्दै विधेयक पारित गर्न मानेन। समितिले आइतबार बोलाएको बैठकअघि नै प्रधानमन्त्री दाहालले कांग्रेस सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। बैठकमा विधेयकलाई सहमतिमै टुङ्ग्याउने समझदारी बनेको थियो। शीर्ष नेताहरूको छलफलपछि विधेयकमा कसरी समस्या समाधान गर्ने भन्नेबारे समिति सभापति विमला सुवेदी, कांग्रेस नेता रमेश लेखक, एमाले नेता महेश बर्तौला, रासोपाका सन्तोष परियार लगायत बीच अनौपचारिक छलफल पनि भएको थियो। बिहान 11:30 बजे बोलाइएको बैठक 2 घण्टापछि दिउँसो 1:30 बजे सुरु भयो। कांग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपाका सांसदहरूले साँझसम्म भए पनि आइतबार नै विधेयक पारित गर्ने भनिरहेका थिए। तर कानुन मन्त्री धनराज गुरुङले सरकारलाई सहमति जुटाउन समय चाहिने भन्दै समय मागेर विधेयक रोकेका छन्। बालुवाटारका एक अधिकारीका अनुसार अर्थमन्त्री महतका विषयमा कुरा नमिलेपछि प्रधानमन्त्रीले उनको ठाउँमा अरू कसैलाई पठाउन पटक पटक आग्रह गर्दै आएका थिए। तर देउवाले महतको बचाउ गर्दै आएका थिए। कांग्रेसकै एक नेता भन्छन्, सबैले नेपाल अब श्रीलङ्का जस्तो हुन्छ भनिरहेका बेला मुलुकको अर्थतन्त्र महतले नै जगाएका हुन्। राम्रो काम गरेको मन्त्रीलाई किन कारवाही गर्ने भन्ने उहाँको जवाफ हुने गर्थ्यो। यसअघि कोशीमा माओवादीको मुख्यमन्त्री हुने गरी शक्ति बाँडफाँड भएका बेला शेखर कोइराला समूहले एमालेसँग तालमेल गरेर कांग्रेसको मुख्यमन्त्री बनाएपछि माओवादी स्तब्ध भएको थियो। त्यस्तै राष्ट्रिय सभा सदस्यका लागि कोशीमा सत्ता गठबन्धनबाट दुई उम्मेद्वार भएका कांग्रेसका कृष्ण सिटौला विजयी हुँदा माओवादी उम्मेद्वार चम्पादेवी कार्की पराजित भएपछि अविश्वास अझ बढेको थियो। कांग्रेस महासमितिमा उपसभापति पूर्णबहादुर खड्काको प्रस्तावमा माओवादी 10 वर्ष अनावश्यक द्वन्द्वले आर्थिक विकासमा क्षति पुर्याएको भन्ने अंशलाई पनि माओवादीले आफूमाथिको अपमान भन्दै व्याख्या गरेको छ।
त्यस्तै महासमितिमै कांग्रेस महामन्त्री गगन थापाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने भनेर राखेको प्रस्ताव पारित भएपछि अब गठबन्धनमाथिको प्रतिबद्धता कमजोर भएको भनेर माओवादीले अर्थ लगाएको छ। कांग्रेस महासमितिकै सन्दर्भमा हिन्दू धर्मका पक्षमा हस्ताक्षर सङ्कलन भएको र कालान्तरमा सिङ्गो कांग्रेसले यही मुद्दा बनाउन सक्ने भन्दै त्यस अघि नै आफ्नो बाटो लाग्न माओवादी अघि सरेको नेताहरूको भनाइ छ। बढ्दो अविश्वासबीच माओवादीले राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दाबी प्रस्तुत गरेको थियो, तर पूर्व समझदारी भएको भन्दै कांग्रेसले दाबी छाडेन। तर पूर्व समझदारीबाट माओवादीलाई धोका भएको भन्दै यसपालि अध्यक्ष लिएरै छान्ने अडानमा माओवादी रह्यो, जसमा कांग्रेस असहमत हुँदा माओवादीले सहज महसुस गर्यो। यही अविश्वासले उनीहरू छुट्टिने बिन्दुसम्म आइपुगेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले भने माओवादी असन्तुष्ट भएका सबै विषय समाधान गर्न तयार रहेको बताउन थालेका छन्। विभिन्न नेता र मन्त्री मार्फत प्रधानमन्त्री दाहालसँग भइरहेका छलफलमा देउवाले मन्त्री परिषद पुनर्गठनदेखि पार्टीको महासमितिमा प्रस्तुत भएका राजनीतिक दस्तावेजलाई केन्द्रीय समितिबाट परिमार्जन गर्न समेत तयार भएको सन्देश प्रधानमन्त्रीलाई दिनुभएको छ। अब प्रधानमन्त्रीको प्रतिक्रिया सोमबार बिहान प्रष्ट हुनेछ, कांग्रेस एक पदाधिकारीले भने। पछिल्लो पटक बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी ठहराएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई हटाउने विषयमा पनि देउवा नै बाधक बनिरहेको बुझाइ माओवादी नेताहरूको छ। आयोगको सिफारिस अनुसार प्रधानमन्त्रीले ज्वालाको राजीनामा माग्दा एकीकृत समाजवादी नरम हुँदा पनि देउवाले चर्को विरोध गरेको बैठकका सहभागीहरूको भनाइ छ। गठबन्धनमा आधा दर्जन कमजोर कडी देखिएका छन्। अर्थमन्त्री प्रकाश राणा महतमाथि कार्यक्षमता र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतमाथि भ्रष्टाचारमा प्रश्न उठ्दा पनि कांग्रेस सभापति शेरबहादुर देउवाले मन्त्री परिषद पुनर्गठन गर्न नदिएको भन्दै प्रधानमन्त्री दाहालले कांग्रेसका पदाधिकारीसँग असन्तुष्टि व्यक्त गर्न थालेको लामो समय भइसकेको थियो। त्यसअघि कोशीमा माओवादीको मुख्यमन्त्री हुने गरी शक्ति बाँडफाँड भएकामा शेखर कोइराला समूहले एमालेसँग तालमेल गरेर कांग्रेसको मुख्यमन्त्री बनाएपछि माओवादी स्तब्ध भएको थियो। राष्ट्रिय सभा सदस्यका लागि कोशीमा सत्ता गठबन्धनबाट दुई उम्मेद्वार भएका कांग्रेसका कृष्ण सिटौला विजयी हुँदा माओवादी उम्मेद्वार चम्पादेवी कार्की पराजित भएपछि अविश्वास अझ बढ्यो। कांग्रेस महासमितिमा उपसभापति पूर्णबहादुर खड्काको प्रस्तावमा माओवादी 10 वर्ष अनावश्यक द्वन्द्वले आर्थिक विकासमा क्षति पुर्याएको भन्ने अंशलाई पनि माओवादीले आफूमाथिको अपमान भन्दै व्याख्या गरिरहेको छ। महासमितिमै कांग्रेस महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने भनेर राखेको प्रस्ताव पारित भएपछि अब गठबन्धनमाथिको प्रतिबद्धता कमजोर भएको भनेर माओवादीले अड्कलबाजी गरेको छ। कांग्रेस महासमितिकै सन्दर्भमा हिन्दू धर्मका पक्षमा हस्ताक्षर सङ्कलन भएको र कालान्तरमा सिङ्गो कांग्रेसले यही मुद्दा बनाउन सक्ने भन्दै त्यस अघि नै आफ्नो बाटो लाग्न माओवादीले अघि सरेको छ। बढ्दो विश्वासबीच माओवादीले राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दाबी प्रस्तुत गरेको थियो, तर पूर्व समझदारी भएको भन्दै कांग्रेसले दाबी छाडेन। पूर्व समझदारीबाट माओवादीलाई धोका भएको भन्दै यसपालि अध्यक्ष लिएरै छान्ने अडानमा माओवादी रह्यो। दुवै पक्षको अडानले गठबन्धनलाई कमजोर बनाइरहेको छ। एमालेको यूटर्नले कांग्रेस झस्किएको छ। देउवाले मन्त्रीहरूसँग भने तपाईहरू माथिको चिन्ता नलिनुहोस्। नेकपा एमाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा देखाएको अस्वाभाविक लचकताले सत्ता साझेदार दल नेपाली कांग्रेस झस्किएको छ। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि बनाइएको विधेयकको प्रस्तावमा शनिबारसम्म एमाले लिँदै आएको अडान छाडेर कांग्रेसभन्दा अघि गएर सहमतिको प्रस्ताव गरेपछि कांग्रेस झस्किएको हो। कांग्रेसका नेताहरूका अनुसार एमाले र माओवादीबीच लगातार भएका वार्ताले उनीहरूलाई सशङ्कित तुल्याएको छ। आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुईपल्ट भेट गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष चयनको बेला आएपछि सत्ता साझेदार दल कांग्रेस र माओवादी बीचको सम्बन्धमा चिसोपना आएको छ। कांग्रेस महासमिति बैठकले आगामी निर्वाचनमा कुनै पनि राजनीतिक दलसँग चुनावी गठबन्धन नगर्ने निर्णय गरेपछि माओवादी थप सशङ्कित बनेको थियो। नेकपा माओवादी केन्द्रले एमालेका नेताहरूलाई पनि बोलाएर विधेयक टुङ्गो लगाउने गरी अन्य राजनीतिक विषयमा पनि कुराकानी गरेको स्रोतले जानकारी दिएको छ। एमालेको प्रस्ताव प्रचण्डलाई 5 वर्ष खानु, त्यो बीचमा पार्टी एकता गरेर जाउँ, कांग्रेसले तपाईँहरूलाई छान्ने निर्णय गरिसक्यो भन्ने प्रस्ताव राखेपछि प्रचण्डले कांग्रेससँग न्यु खोज्न थाल्नु भएको हो स्रोत भन्छ, तर यसको पुष्टि भने हुन सकेको छैन। एमाले र माओवादी केन्द्र दुवै पार्टीका नेताहरूले भने यसबारेमा केही बताएका छैनन्। तर संक्रमणकालीन न्याय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा एमाले आइतबार युटर्नमा देखिएको कांग्रेसले जनाएको छ। एमाले युटर्नमा देखियो कांग्रेसका एक नेताले भने पहिला धेरैलाई मुद्दा चलाउने भनेको एमाले अहिले कसैलाई नचलाउने अवस्थामा पुग्यो। उसले पहिला दोहोरो भिडन्त बाहेकका मुद्दा चल्छ भन्यो, स्वेच्छाचारी मुद्दा चलाउँ अरूमा नचलाउँ भनेर हामीले भन्यौँ। अहिले एमाले कहाँ पुग्यो भने स्वेच्छाचारी मात्रै होइन नियतवश पनि भन्ने थपौँ भन्यो। एमालेको यो प्रस्तावले मुद्दाको संख्या निकै घट्ने भयो। कांग्रेसका नेता रमेश लेखकले पनि एमाले लचिलो भएका कारण उक्त विधेयक समितिबाट टुङ्गोमा पुग्ने अवस्थामा रहेको बताएका छन्। कांग्रेसका अर्का एक नेताले एमाले र माओवादीबीच केही राजनीतिक खिचडी पाकेको छ। आइतबार राति नै फिनल्यान्ड जान लागेका परराष्ट्र मन्त्री एनपी साउदलाई पनि फोन गरेर प्रधानमन्त्री दाहालले भ्रमण रद्द गरिदिएका छन्। बेलुका नै कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी सबै मन्त्रीलाई बोलाएर परिस्थिति गम्भीर रहेको सङ्केत गरेका छन्।
तर अहिले माथिको कुरामा मन्त्रीहरूले चिन्ता लिनु नपर्ने उनको बुझाइ छ। माथिको कुरामा चिन्ता नगर्नु, तल धेरै काम गर्नु, पर्फर्मेन्स राम्रो देखाउनु, तर परिस्थिति जे पनि हुन सक्ने देखिएको छ, देउबाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। एमाले प्रचण्डलाई 5 वर्ष सरकार चलाउन र त्यो बीचमा पार्टी एकताको पनि प्रस्ताव गरेको स्रोतको दाबी छ। हामी निरन्तर खबरमा हुनेछौँ, हामीसँगै रहनुहोला।